जस्तो भानुभक्तले घाँसीबाट भन्ने हाम्रो जुन एउटा अब प्रचलन छ नि, त्यस्तै किसिमले कुनै पनि व्यक्तिबाट, कुनै पनि स्रोतबाट हजुर भनिन्छ नि, जस्तो प्रकृति सबभन्दा ठुलो गुरु हो, त्यो पनि सही कुरा हो।
अथवा सरू भक्त कुनै एउटा सरूबाट हैन, अथवा प्रेमबाट। सरू भक्तलाई चाहिँ प्रकृति ठुलो गुरु भन्दा पनि प्रेम ठुलो गुरु भयो हैन?
अब होइन, अब दुवै हो, दुवै हो।
दुवै हो, प्रेम अलि बढी हो।
किनभने मेरो जीवन प्रेममय अवश्य छ, सरुमय अवश्य छ, त्यसमा मेरो कुनै आपत्ति छैन।
बिहे नगर्ने निर्णय चाहिँ मा कहिले पुग्नुभयो? बिहा नगर्ने निर्णयमा कहिले पुग्नुभयो? अथवा त्यो संयोग मात्र हो कि बिहा हुने सम्भावना अझै छ?
Tough Talk with Dilbhushan Pathak.
कहिलेकाहीँ मन हुँदा आफैलाई प्रेमको सायर भन्ने गर्छु, कहिलेकाहीँ मन हुँदा आफैलाई प्रेमको सायर भन्ने गर्छु, मन नहुँदा आफैलाई स्वप्नजीवी र कायर भन्ने गर्छु। जब जब तिमी मेरो मन लुस्न आउँछौ प्रत्येक पल, तब त्यही मनको अदालतमा तिमी विरुद्ध रिट निवेदन दायर गर्ने गर्छु।
पुगेन, अर्को पनि एउटा कुनै
अर्को प्रेम सम्बन्धी सुनौ।
हुन्छ।
प्रेममा कुनै घात हुँदैन, प्रतिघात हुँदैन। धेरैले भन्छन् प्रेममा घात प्रतिघात हुन्छ। प्रेममा कुनै घात हुँदैन, प्रतिघात हुँदैन। सानो ठुलो भन्ने पनि प्रेममा कुनै जात हुँदैन। ए नसाले लट्ठिएर प्रेमका कुरा गर्नेहरू, म सत्य भन्छु, प्रेममा जहिले पनि प्रभात हुन्छ, कहिले पनि रात।
Tough Talk with Dilbhushan Pathak.
आदरणीय दर्शकवृन्द नमस्ते। कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आजको टफ टकमा मेरा अतिथि हुनुहुन्छ साहित्यकार सरू भक्त। सरू भक्तलाई हालै मात्र सरकारले नेपाल सङ्गीत तथा नाट्य एकाडेमीको कुलपतिमा नियुक्त गरेको छ। जीवनको आधाभन्दा बढी समय नेपाली साहित्यमा लाग्नुभएका सरू भक्तले झन्डै 4 दशकदेखि मुक्तक, कविता, गजल, नाटक, कथा र उपन्यास लेख्दै आउनुभएको छ र उहाँका 3 दर्जन बढी कृति प्रकाशित भइसकेका छन्। अझ नेपालको नाट्य क्षेत्रमा त सरू भक्त बहुचर्चित नाम नै हो। उहाँका कृतिमध्ये पागल बस्ती उपन्यासले 2048 सालमा मदन पुरस्कार समेत प्राप्त गरेको थियो। भनिन्छ नेपालको साहित्यिक यात्रा निकै कठिन छ। आउनुहोस् कुरा गरौँ नेपालको साहित्यिक क्षेत्रका बारेमा। करिब 4 दशक बढी यस क्षेत्रमा लागेका एक अविवाहित 59 वर्षीय साहित्यकार तथा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका नवनियुक्त कुलपति सरू भक्तलाई। सरू भक्त दाइ नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, ठिकै छु,
तपाईँलाई बधाई पनि छ।
धन्यवाद भाइ।
तपाईँ सरू भक्त नै हो, आज अलिकति लुक चाहिँ एकदम बिल्कुल फरक छ।
हो, मेरो लुक्स चाहिँ अलिकति फरक भएको छ र यसो झट्ट ऐनामा आँखा पऱ्यो भने म आफै चिन्दिनँ आफूलाई, त्यस्तो भएको छ। यसको कारण के भने मेरो बुवा गणेशबहादुर श्रेष्ठको भदौ 6 गते देहावसान भयो र उहाँको देहावसानको कारणले अब जुन एउटा अब क्रिया बस्नु पर्ने हाम्रो जुन विधि विधान छ, त्यो कारणले गर्दाखेरि अनि यो केस काट्नु पर्ने अवस्था आयो।
ठिक छ, हामी वार्ता अगाडि बढाउँ। टफ टकको तर्फबाट हामी संवेदना प्रकट गर्छौँ।
यतिको
अक्सर धेरैले देख्दाखेरि र चिन्दाखेरि चाहिँ करिब करिब सेक्सपियर लुक जस्तै तालु, ठुलो तालु अनि पछाडिसम्म झुन्डिएको लामो कपाल, झुकिया पनि छन् होइन?
हो
विदेशका साहित्यकारहरू आउँदाखेरि त सेक्सपियर लुकै लाग्यो तपाईँ भनेर।
हो, धेरै वर्ष अगाडि यहाँ सर्वनामले एउटा सडक नाटक महोत्सव गर्दाखेरि बादल सरकार आउनुभएको थियो र उहाँले पनि सेक्सपियर जस्तो भनेर मलाई सम्बोधन गर्नु हुँदाखेरि मैले भनेको थिएँ, अब सेक्सपियर जस्तो अनुहार मात्र भएर, लुक्स मात्र भएर हुँदैन, प्रतिभा पनि त्यतिकै चाहिन्छ।
तर लेखन जसले तपाईँको नाटक पढ्छन् र नाटकबाट प्रभावित नेपालका ठूला समालोचकहरू र साहित्यकारहरूले पनि कहीँ कहीँ कुनै रूपमा त्यो बिम्बात्मक रूपमा त्यसरी सम्बोधन गरे जस्तो लाग्छ।
हजुर,
ठिक छ, त्यसो भए मैले अघि प्रश्न गरेको थिएँ तपाईँ सरुभक्त नै हो भनेर, कुनै एउटा सरुभक्तजीले नै लेखेको एउटा मुक्तक गयो भने मेरा दर्शकलाई अलिकति सजिलो हुन्छ सरुभक्तै हुनुहुन्छ भनेर।
एउटा आफ्नै एउटा सृजनात्मक जीवन सम्बन्धी भनौँ मुक्तक म सुनाउँछु। जिन्दगीका बाटाहरू धेरै छन्, कुबाटो कुनै नभेटियोस्। जिन्दगीका बाटाहरू धेरै छन्, कुबाटो कुनै नभेटियोस्। मनको निर्मल पानामा जथाभावी केही नलेखियोस्। हे वाग्देवी, मलाई वर होइन आफैप्रति भर देऊ कि म समयको यस्तो कविता लेखौँ जुन कहिल्यै पनि नमेटियोस्।
वाह, तपाईँले पोखराका साहित्य प्रेमीहरू, पोखराका अनुरागीहरू, तपाईँलाई मन पराउनेका बीचमा पनि यही कविता वाचन गरेर सुरु गर्नुभएको जस्तो लाग्छ मलाई।
हो, मैले प्राय यो एकल कविता वाचन गर्दाखेरि यो मुक्तकबाट सुरु गर्ने गरेको छु।
अब मलाई भनिदिनुहोस्, सरुभक्त भनेको धेरै समय काठमाडौँभन्दा टाढा पोखरामा बसेर सिर्जना गरेर बस्ने मान्छे, यो पटक सरुभक्तलाई सङ्गीत तथा नाट्य एकाडेमीले बोलायो कि सरुभक्त आफै त्यो एकाडेमी खोज्दै काठमाडौँ आइपुग्नुभयो?
यो एउटा आकस्मिक घटना जस्तो भएको छ मेरो जीवनमा। मैले अघि भने मेरो बुवाको देहावसान भदौ 6 गते राति भएको थियो, यहीँ काठमाडौँ स्थित ग्रान्ड इन्टरनेसनलमा। अनि त्यो समयभन्दा केही अगाडि पोखराको मणिपाल हस्पिटलमै बुवा हुनुहुन्थ्यो र त्यसबेला हामी सबै दाइभाइहरू सबै उहाँकै सेवामा थियौँ। र त्यसबेला पहिलोपल्ट सिकिस्त हुनुहुन्थ्यो उहाँ, पहिलोपल्ट मलाई यो जुन समिति हुन्छ, सिफारिस समिति, विभागीय मन्त्री हाम्रो संस्कृति मन्त्रीको संयोजनमा एउटा सिफारिस समिति हुन्छ, चयन समिति हुन्छ र चयन समितिको तर्फबाट मलाई पहिलोपल्ट प्रस्ताव आएको थियो। र उहाँले के भन्नुभयो भने सङ्गीत नाटक एकाडेमीमा प्रज्ञा प्रतिष्ठानमा एक स्वतन्त्र र एउटा निष्पक्ष किसिमको व्यक्तित्वको खाँचो छ र यसपालि तपाईँले कुलपतिको एउटा पदभार ग्रहण गरिदिनु पर्यो भन्ने मलाई प्रस्ताव आएको थियो। र त्यो एउटा असाध्यै प्रतिकूल समयमा बुवा बिरामी हुनुभएको समय हुनाले मैले तत्काल त्यसलाई स्वीकार गर्न मलाई गाह्रो पर्यो र मैले मेरो अवस्था यस्तो छ, त्यसैले अहिले म तत्काल केही भन्न सक्ने अवस्थामा छैन भनेर मैले जवाब दिएँ। र पछि फेरि एक दुईपल्ट मलाई सम्पर्क गरियो र यो अब अहिले हामीले प्रस्ताव राखे पनि केही समयपछि हुने कुरा हो, त्यसले राम्रोसँग सोच्नुहोला, एउटा राष्ट्रले एउटा गहन जिम्मेवारी तपाईँलाई दिन चाहेको छ, यसबारे गम्भीरतापूर्वक सोच्नुहोला भनेपछि मैले घर सल्लाह गरेँ र मैले प्रस्तावलाई त्यही शर्तमा कि एउटा स्वतन्त्र एउटा साहित्यकारको रूपमा।
तर इन्ट्रेस्टिङ लाग्यो नि, यहाँ त धेरै दलीय भागभन्डा हुन्छ, यहाँ त नेताको घरमा नपुगिकन उसलाई नरिजाइकन अथवा कुनै एउटा आस्थाका हिसाबमा कुनै एउटा पार्टीमा नलागिकन पनि अलि अनौठो लाग्यो होइन यो प्रस्ताव?
हो, यो धेरै हल्ला छ र विशेष गरेर यो पत्र पत्रिकाहरूमा यो गठन हुँदाखेरि तिनवटा एकाडेमीहरूको गठन हुँदाखेरि पनि यो खालको हल्ला चल्यो, त्यसले मलाई अलिकति उदास जस्तो पनि बनायो। तर अब अरूको म जिम्मेवारी लिन सक्दिनँ। मेरो आफ्नो कुरा गर्दाखेरि अब आफ्नो साहित्यिक जीवनमा जहिले पनि म एक स्वतन्त्र व्यक्ति भएरै रहेँ र सबै दलहरूलाई अब सम्मान भावना राख्ने तर आफ्नो बाटो हिँड्ने त्यस्तै एउटा बाटो मैले रोजेको थिएँ र दलका नेताहरूसँग पनि मेरो त्यति निकट सम्बन्धमा बस्ने व्यक्ति नभएको हुनाले अब मैले आफ्नो तर्फबाट एकाडेमीमा आएपछि एउटा सानो पत्रकार भेटघाट गरेर प्रश्न गरिसकेको पनि छु।
ठिक छ। बेसिकली मेरो प्रश्न के हो भने एउटा साहित्यकार राजधानीबाट अझ टाढा बसेको, त्यो भिड, यहाँ त धेरै कुराहरू हुन्छन् नि, त्योभन्दा पर अछुतो बसेको, भलै तपाईँका लेखनहरूमा सम्पूर्ण कुराहरू देखिन्छन् कति नजिकबाट हेर्नुहुन्छ भनेर, तर एउटा प्योर साहित्यकारलाई त्यो कुलपति भने त त्यो प्रतिष्ठानका केही प्रशासनिक झमेलाहरू हुन्छन्, त्यसले कसरी लोभ्यायो तपाईँलाई?
हजुर, हजुर, हुन्छन्। यही हो। अब तपाईँलाई मेरो अनुभवको कुरा सुनाउँदाखेरि 61-62 सालतिर म तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा परिषदको सदस्य थिएँ र त्यसबेला 1-1.5 वर्ष जति मैले काम गर्ने मौका पाएको थिएँ र त्यो सौभाग्यवश त्यसबेला के हो भने नाटककै क्षेत्रबाट चयन भएर म गएको थिएँ र प्राज्ञ नै थिएँ त्यो बेलामा र त्यहाँको तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको नाटक तथा सङ्गीत विभागमै म प्राज्ञ थिएँ र त्यो 1.5 वर्ष जति मैले त्यहाँ काम गरेको अनुभव मसँग थियो र अब नाट्य क्षेत्रमा र सङ्गीतको क्षेत्रमा पनि निरन्तर रूपले लागिरहेको व्यक्ति भएको हुनाले मसँग प्रशासनिक अनुभव त त्यति छैन, तर मलाई विश्वास के छ भने मैले जुन अहिले टिम पाएको छु अब यो प्रज्ञा प्रतिष्ठानमा सबै योग्य हुनुहुन्छ, त्यसले सरसल्लाह गरेर एउटा प्रशासनिक काम पनि सुचारू रूपले सम्पन्न गर्न सक्छु भन्ने मलाई विश्वास लागेको छ।
त्यो भनेको प्राज्ञ हुनुहुन्थ्यो। कति साता भयो? 2 साता भयो नियुक्ति हुनुभयो।
लगभग
केही बुझ्न पाउनुभयो प्रतिष्ठान कस्तो के?
म अब नियमित रूपले प्रतिष्ठान गइरहेको छु र प्रतिष्ठानमा गएपछि शपथ ग्रहण समारोहपछि त्यसको पर्सिपल्टदेखि हामीले पद बहाली गऱ्यौँ र त्यसपछि निरन्तर रूपले हामीले परिषदका पनि बैठकहरू बसिरहेका छौँ र प्रज्ञा प्रतिष्ठानमा भएका कर्मचारीहरूसँग पनि निरन्तर संवाद गरिरहेका छौँ।
होइन, सामान्य मान्छेहरूले के भन्छन्, त्यो बैठक बस्नु, तिनसँग संवाद गर्नु त अगाडि आउनेले पनि गर्छन्, चलन त्यही हो।
हजुर,
तर धेरैले यसलाई त्यो नाम मात्रको एकाडेमी हो, न त्यस्तो ठुलो न भिजन छ, आएको तलब बजेट जति चाहिँ तलबमै मात्रै ठिक हुन्छ, एउटा दुईवटा गतिला एक्टिभिटिजहरू पनि गर्न पाइँदैन भन्ने पनि भनाइ छ नि। कस्तो के पाउनुभयो?
हो, यो समस्याहरू धेरै छन्। मैले अब लगभग 2 साताको कार्यकालमा म आफैले पनि अनुभव गरिरहेको छु कि बाहिरबाट हेर्दाखेरि अथवा म पोखरामा जन्मेको मान्छे बाहिर पोखरातिरबाट हेर्दाखेरि सङ्गीत नाटक प्रज्ञा प्रतिष्ठानको संरचनाको बारेमा र त्यसका क्रियाकलापहरूको बारेमा, बजेटहरूको बारेमा जुन प्रकारको सोचाइ राख्थेँ त्योभन्दा केही भिन्न त भएको छ। तर पनि अब 2 साताको आफ्नो कार्यकालमा मैले के अनुभव गरेको छु भने अब समस्याहरू छन्, केही सङ्कटहरू छन्, तर त्यही सङ्कटको समयमा, समस्याको समयमा केही गरेर देखाउन सक्नुपर्छ हामीले। मैले परिषदका सदस्यहरूलाई पनि भनेको छु र शपथ ग्रहणकै दिनमा हो द्रव्यको लागि यस्तो छ।
तर द्रव्य त चाहियो नि, होइन?
अब एउटा यो सरकारले यो 3वटा एकाडेमीहरू गठन गर्दाखेरि सङ्गीत नाटक एकाडेमीलाई अलि अन्याय चाहिँ भएको छ। यो कुरा चाहिँ हामी सबैले महसुस गरिरहेका छौँ, किनभने नेपाल प्रज्ञा प्रतिष्ठान अथवा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानलाई आवासको सुविधाहरू पहिले नै उपलब्ध छ, आफ्ना आफ्ना भवनहरूमा बसेका छन् भने यसले सरकारले गठन गर्नु पूर्व नै यसका यो भौतिक संरचना छैन, भौतिक संरचना हो
अथवा के भन्ने हुन्छ, तपाईँको एकाडेमीको आफ्नो एउटा बिल्डिङ छैन, उसको आफ्नो एउटा बस्ने कुर्सी अथवा आफ्नो एउटा छानो चाहिँ छैन।
छैन। त्यो कारणले गर्दाखेरि पहिलो आवश्यकता नै मैले यो शपथ ग्रहणकै दिनमा मैले विभागीय मन्त्री, सचिवहरू सबैलाई सरकारको ध्यान आकृष्ट गरेको छु कि हामीलाई पहिलो एउटा युद्ध स्तरमा हामीले गर्नुपर्ने काम यो छ।
धेरै चुनौती छ नि त त्यसो भए त।
त्यसैले सङ्गीत नाटक एकाडेमी जस्तो जुन चाहिँ पर्फर्मिङ आर्ट हो, एउटा प्रदर्शन कला हो, साङ्गीतिक प्रस्तुतिहरू गर्नुपर्छ, नाट्य प्रस्तुतिहरू गर्नुपर्छ र विश्वभरिका अथवा देशभरिका नाटककार र कलाकारहरूको जमघट हुने ठाउँमा अब त्यो प्रदर्शन गर्ने ठाउँहरू पनि छैन, बस्ने ठाउँहरू पनि छैन भने यो सरकारले गठन गरेर अब यो रूपमा राख्नु त्यति उपयुक्त हुँदैन। त्यसले तत्काल हामीलाई एउटा चाहिँ आवासको व्यवस्था गर्नुपर्छ र पछि यसको लागि आवश्यक चिज हामी जग्गाहरू, प्रशस्त जग्गा खोजेर त्यसमा विभिन्न किसिमका सहयोगहरू जुटाएर हामीले भवन निर्माणको कामलाई अगाडि बढाउनेछौँ भनेर हामीले सरकारसँग भनिसकेका छौँ र त्यसबारेमा निरन्तर संवाद चलिरहेको छ।
चाहिने कुरा केही पनि रहेनछ, नचाहिने कुरा चाहिँ धेरै छ भन्छ। मलाई पूर्व पदाधिकारीहरूले मलाई भनेको सम्झिन्छु, त्यहाँ तपाईँको अनावश्यक मन्त्रीहरूको दबाब, कर्मचारीहरूको त्यो कर्मचारी तन्त्र, अनि त्यो राजनीतिक भागबन्डा, नचाहिने कुराहरू चाहिँ टन्नै छ, तर चाहिने कुरा चाहिँ रहन्छ, भवन छैन।
हो, अब यो मेरो सौभाग्य भनौँ, अहिलेसम्म मैले त्यस्तो एउटा कुनै दबाब, कुनै अब सरकारी स्तरबाट वा गैर सरकारी स्तरबाट कर्मचारी भर्ना या अन्य कुनै पनि विषयमा दबाब चाहिँ मैले अहिलेसम्म महसुस गरेको छैन।
ठिक छ, यति ठुलो चुनौती एउटा साहित्यकार, एउटा राम्रो साहित्यिक पृष्ठभूमिमा साहित्यकारको छवि बनाइरहेको मान्छे यो प्रशासन यन्त्र त्यहाँभित्र छिर्ने तपाईँले जुन साहस गर्नुभयो, तपाईँसँग त केही पक्कै योजनाहरू होलान्।
हजुर हजुर,
त्यहाँ आएर बसेर अनि एउटा कार्यकाल पुऱ्याएर जाने योजना त होइन होला। भनिदिन सक्नुहुन्छ तपाईँको योजनाहरू के छन्, लक्ष्यहरू के के हुन् त्यहाँ बसेर?
अब यो सङ्गीत नाटक प्रज्ञा प्रतिष्ठान भएको हुनाले सबभन्दा पहिले आवश्यकता बमोजिम मैले अघि पनि भने युद्ध स्तरमा हामीले एउटा भवन निर्माण गर्नु अत्यन्त आवश्यक छ र त्यसको लागि हामीले निरन्तर संवाद गरिरहेका छौँ। त्यसबाहेक प्रज्ञा प्रतिष्ठानमा आफ्नो कार्यकालमा
त्यसो भए त घर बनाउँदै कार्यकाल सकिएला नि, कति वर्षको कार्यकाल हुन्छ तपाईँहरूको?
होइन त्यो एउटा पक्ष हो, त्यो एउटा पक्ष हो जुन नभई हुँदैन, अब त्यो हुँदै नहुने कुरा भयो।
ठिक छ, एउटा भौतिक, अरू अरू
त्यसकारणले यसको लागि अन्तर्राष्ट्रिय सहयोगहरू जुटाएर हुन्छ कि के गरेर हुन्छ, हामीले सरकारबाट पनि एउटा सकारात्मक जवाब पाइरहेका छौँ।
एउटा एकाडेमी बनाउनलाई अर्को देशै ताक्नुपर्छ।
त्यसैले हो अब हामी कहाँ यस्तै छ, अब राष्ट्रको बजेट बनाउँदादेखि अनेक कुरा गर्दाखेरि हामीले त्यसबाहेक हामीले यो सङ्गीत र नाटकको क्षेत्रमा अब एउटा अल्पकालीन योजनाहरू र दीर्घकालीन योजनाहरू चाहिँ अब तर्जुमा गर्ने चाहिँ छलफल गरिरहेका छौँ र केही दिन अगाडि मात्र हजुर अब सबभन्दा पहिले त हामीले यो हजुर
ठिक छ, अरू योजनाहरू के के छन् साहित्यिक क्षेत्रमा भन्नुहोस्। अझै स्पेसिफिक भन्नुहुन्छ तपाईँको ती रणनीति अथवा योजनाभित्र के के गर्नुहुन्छ? तपाईँ जस्तै साहित्यकारहरू दूर दराजमा बस्नेहरूले बुझ्ने गरी भनिदिनु।
हजुर अब यसमा अब सङ्गीत र हाम्रो मुख्य उद्देश्य सङ्गीत तथा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको मुख्य उद्देश्य भनेको सङ्गीत र नाटकको क्षेत्रमा अब केही विकासका कामहरू गर्नु, राष्ट्रिय स्तरमा र क्षेत्रीय स्तरमा केही महत्त्वपूर्ण विकासका कामहरू गर्नु हाम्रो पहिलो दायित्व हो। र अनुसन्धानका क्षेत्रहरूमा हजुर यसलाई ब्रेकडाउन गर्दाखेरि हजुर
त्यसलाई अझ ब्रेकडाउन गर्नुहोस्, अझ बुझ्ने गरी भनिदिनुहोस्। एउटा कुनै नाटकमा रुचि राख्ने मान्छे, दार्चुलाको मान्छे अथवा मधेस जनकपुरको मान्छे अथवा ताप्लेजुङको नाटकमा रुचि राख्ने, लेखनमा रुचि राख्ने मान्छेलाई, सङ्गीतमा रुचि राख्ने मान्छेलाई तपाईँको एकाडेमीले के गर्छ त्यो भनिदिनुहोस्।
हामीले केही हजुर हामी यो एकाडेमी हाम्रो कार्यकालमा के गर्न चाहन्छौँ भने केही अन्तर्राष्ट्रिय स्तरका महोत्सवहरू आयोजना गर्न चाहन्छौँ, केही अब राष्ट्रिय स्तरका महोत्सवहरू सङ्गीततर्फ पनि नाटकतर्फ पनि। अब अतीतमा चाहिँ केही राष्ट्रिय स्तरका र क्षेत्रीय स्तरका केही महोत्सवहरू भएको चाहिँ रेकर्डमा हामीले फेला पारेका छौँ, तर त्यतिले अहिलेको आवश्यकता पुरा नहुने हुनाले अन्तर्राष्ट्रिय समुदायलाई र एउटा साख स्तरीय समुदायलाई पनि आकृष्ट गर्ने गरेर साख स्तरीय साङ्गीतिक कार्यक्रम, साख स्तरीय नाट्य कार्यक्रमहरू गर्ने योजना बारे हामी चाहिँ अब सोचिरहेका छौँ, योजना बनाइरहेका छौँ।
सामान्यतः त्यस्ता फेस्टिभलहरू पनि कुनै एउटा इभेन्ट म्यानेजरले गर्न सक्ने कामहरू भए।
र साथसाथै होइन, त्यसका साथसाथै हाम्रो एउटा महत्त्वपूर्ण एउटा उद्देश्य के छ भने सङ्गीत र नाटकको क्षेत्रमा अतीतदेखि लिएर वर्तमानसम्म जति पनि क्रियाकलापहरू भएका छन् तिनको बारेमा गहन अनुसन्धानात्मक क्रियाकलापहरू गर्नु पनि हाम्रो एउटा उद्देश्य छ र त्यो उद्देश्यको तर्फबाट पनि हामीले त्यो अब काम गरिरहेका छौँ। त्यसले मुख्य रूपले हामीले चाहिँ यो प्रदर्शन कला भएको हुनाले प्रदर्शनको क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा र नव कलाकारहरूलाई उत्पादन गर्ने क्षेत्रमा चाहिँ हामी विभिन्न योजनाहरू बनाइरहेका छौँ। अहिले
विकेन्द्रीकृत गर्ने कुनै योजना छ?
छ यो
सुदूरपश्चिमको पूर्वाञ्चलका मान्छेहरूलाई त सधैँभरि काठमाडौँमा तपाईँलाई भेट्न आउन सक्दैनन्।
होइन, यो त छँदैछ होइन। मेरो चाहना त के थियो भने तपाईँलाई सायद जानकारी होला, यो सरकारले तीनवटा एकाडेमीहरू गठन गर्ने बेलामा एउटा एकाडेमी पोखरामा स्थापित गरौँ, किनभने पोखरा र गण्डक क्षेत्र चाहिँ सङ्गीत र नाटकको एउटा महत्त्वपूर्ण क्षेत्र भएको हुनाले, लोकनाट्यहरूको क्षेत्र भएको हुनाले सङ्गीत नाटक एकाडेमी पोखरामा स्थापना गरौँ भनेर मेरै संयोजनमा एउटा कमिटी, त्यहाँका कलाकारहरू, बुद्धिजीवीहरू, वाङ्मय सेवीहरूको एउटा सरसल्लाहले एउटा कमिटी गठन गरेर हामीले प्रस्ताव राखेका थियौँ सरकारलाई। तत्कालीन सरकारलाई प्रस्ताव मात्र राखेनौँ कि यदि पोखरामा यदि अहिलेको लोकतन्त्रलाई सम्बोधन गरेर एकाडेमीहरूको विकेन्द्रीकरण गर्ने हो भने एउटा एकाडेमी पोखरामा राखौँ, एउटा एकाडेमी कुनै तराईको क्षेत्रमा राखौँ, एउटा एकाडेमी काठमाडौँ राखौँ र यसरी एउटा विकेन्द्रीकरणको एउटा सन्देश दिउँ।
पोखरा किन? तपाईँको गाउँघर भएकोले त्यो अरू महँगो हुन्थ्यो होला, पर्यटकीय ठाउँ अरू कुनै अरू मान्छेले एक्सेस हुने गरी चितवनतिर राख्दा सजिलो हुन्थ्यो होला।
पोखरा किन होइन, त्यो पनि हुन्थ्यो, त्यसमा पनि हाम्रो कुनै असहमति थिएन।
जेस काठमाडौँबाट बाहिर लानुपर्छ भन्ने।
तर हामी पोखरेलीको चाहना के थियो त्यो बेलामा भने म पनि पोखरामै थिएँ। अब पोखरामा जन्मे हुर्केको व्यक्ति र क्रियाकलाप गरिरहेको व्यक्ति भएको हुनाले पोखरामा एउटा एकाडेमी भयो भने पश्चिमाञ्चल क्षेत्रको एउटा सदरमुकाम हो, पर्यटकीय क्षेत्र हो, विश्वभरिका मानिसहरू आउने क्षेत्र हो। त्यसले यति महत्त्वपूर्ण क्षेत्रमा एउटा एकाडेमी बस्दियो भने यो क्षेत्रको विकास मात्र हुँदैन कि विश्वभरिका व्यक्तिहरूले अब सङ्गीत र नाटकको बारेमा, नेपाली सङ्गीत र नाटकको बारेमा सन्देश बोकेर जान्छन् भन्ने धारणा थियो।
ठिक छ, एक्ज्याक्टली। अझ म यसलाई यसरी फ्रेम गर्छु। तपाईँ त साहित्यकार, साहित्य लेख्ने मान्छे, मान्छेको मनको यहाँभित्रको कुराहरू टक्क राख्नुहुन्छ, पढ्दाखेरि त्यो मजा आउँछ नि होइन?
हजुर हजुर
कुरा पनि त्यसरी नै गराउन। यी ठुल्ठुला कुराहरू भए, यी दार्शनिक कुराहरू भए।
हजुर
एउटा कुनै तपाईँको यही विधामा, नाट्य विधामा एउटा नयाँ प्रतिभालाई प्रस्फुटन गराउने तपाईँको योजना के छ त्यो भनिदिनुहोस् न। ठ्याक्कै त्यो एउटा कुनै युवा मान्छे छ नाटकमा आउन खोजिरहेको छ, उसलाई सम्बोधन हुने खालको तपाईँको एकाडेमीले कसरी उसलाई एड्रेस गर्छ भन्ने कुरो।
हजुर, होइन, नाटक क्षेत्रमा प्रोत्साहित गर्नको लागि सबभन्दा पहिलो आवश्यकता भनेको प्रदर्शनहरूकै आवश्यकता हो। किनभने मेरो आफ्नो अनुभूति पनि के छ भने म 30को दशकमा भर्खरै भर्खरै दुई चारवटा नाटक पढेपछि र नाटक लेख्न प्रेरित भइसकेपछि अनि यो तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानद्वारा अब वर्षको एकपल्ट जुन हुन्थ्यो राष्ट्रिय नाटक महोत्सव हुन्थ्यो र त्यो नाटक महोत्सवमा म निरन्तर रूपले भाग लिन आउँथेँ।
फेस्टिभल्सहरू, इभेन्टहरू धेरै हुनु
अब अशेष मल्लजीहरू आउनुहुन्थ्यो, अन्य विभिन्न क्षेत्रका अहिलेका जुन एउटा स्थापित नाटककार र कलाकारहरू हुनुहुन्थ्यो, अब तराईबाट रमेश रञ्जन झाहरू आउनुहुन्थ्यो जो अहिले प्राज्ञ सदस्य हुनुहुन्थ्यो। त हामी सबै एउटा प्रतिस्पर्धा गर्थ्यौँ र नाटक महोत्सवमा जम्मा हुन्थ्यौँ र एक अर्काका नाटकहरू हेरेर प्रेरित हुन्थ्यौँ, प्रभावित हुन्थ्यौँ, सरसल्लाह गर्थ्यौँ। त्यसैले नाटकको क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि प्रेरणाको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको एउटा शिक्षाको कुरा हो। किन उनीहरूको लागि एउटा नाटक र रङ्गमञ्च सम्बन्धी कर्महरू ज्ञान दिने त्यस्ता स्कुलहरूको सञ्चालन गर्ने एउटा कुरा हो भने अर्को कुरा प्रदर्शन सबभन्दा महत्त्व। राष्ट्रिय, अन्तर्राष्ट्रिय र क्षेत्रीय स्तरमा व्यापक रूपमा प्रदर्शनहरू भइदियो भने अनि देशभरिका नाट्यप्रेमीहरू त्यसमा आकृष्ट हुन्छन्, प्रेरित हुन्छन्। त्यसैले पहिलो आवश्यकता त्यो हो र म आफ्नो कार्यकालमा बढीभन्दा बढी नाट्य प्रदर्शनहरू गर्ने, महोत्सवहरू गर्ने र बेला बेलामा विभिन्न क्षेत्रहरूमा, दुर्गम क्षेत्रहरूमै गएर उनीहरूलाई प्रशिक्षण कार्यक्रमहरू सञ्चालन, यहाँका एकाडेमीका व्यक्तिहरू मात्र होइन, एकाडेमी बाहिर भएका विशिष्ट व्यक्तिहरूलाई पनि एउटा जम्मा गरेर विभिन्न ठाउँहरूमा प्रशिक्षण कार्यक्रमहरू, शिविरहरू सञ्चालन गर्ने लक्ष्य छ।
नयाँ ठाउँहरूमा दूरदराजमा पुग्छ र त्यसरी नै नयाँ युवाहरूले प्रवेशको मौका पाउन सक्छन्।
एक्सक्युज मी, युवाहरू पाउँछन्।
ठिक छ, तपाईँको कार्यकालको धेरै धेरै शुभकामना प्रकट गर्छु म यसो मार्फत।
धन्यवाद।
अब थोरै तपाईँको व्यक्तिगत जीवनमा जाउँ। विज्ञान पढ्दै गरेको, आइएससी पढ्दै गरेको एउटा ठिटो पुरा एकदम साहित्यिक उसमा कसरी मोडिनु भयो, कहाँ आयो त्यो टर्निङ, कसरी आयो?
हजुर, वास्तवमा यो अब बाहिर अब हेर्दाखेरि त्यस्तो लाग्छ, तर मेरो जीवनको वास्तविकता के हो भने म पोखराको अहिले जुन एउटा गण्डकी आवासीय माध्यमिक विद्यालय भन्ने लामाचौरमा बोर्डिङ छ, बोर्डिङ स्कुल, जुन पोखराको पहिलो बोर्डिङ स्कुल हो, म हो त्यसबेला नेपाली आदर्श विद्यालय बोर्डिङ स्कुल भनिन्थ्यो, त्यसको एउटा पहिलो ब्याचको विद्यार्थी हुँ है।
नाम चलेको बोर्डिङ स्कुल।
र त्यहाँ कक्षा 6 मा अध्ययन गर्ने बेलामा र त्यसभन्दा अगाडि मेरो बुवा गणेशबहादुर श्रेष्ठ अब टोल बजारमा हुने धार्मिक नृत्यहरू गर्नुहुन्थ्यो। गाई जात्रा नृत्य, भैरव जात्रा नृत्य भन्ने पोखराका अत्यन्त समृद्ध नृत्यहरू छन् जुन वर्ष 6 वर्षको एकपल्ट हुन्छ। र ती नृत्यहरूमा मेरो बुवा चाहिँ अब एक नर्तक, एउटा सुविख्यात नर्तकको रूपमा अब मैले बच्चामा हुने बेला, सानो सानो हुने बेलामा उहाँकोलाई पछ्याउँदै हिँड्थेँ। उहाँको नाचदेखि प्रभावित भएर अरूको त्यो प्रशंसा सुनेर म त्यसरी हिँड्ने गर्थेँ र एउटा पहिलो प्रेरणा मैले बुवाबाट त्यसरी एउटा कला क्षेत्रमा पाएको थिएँ। र जब म विद्यालयमा गएँ त्यहाँ 6-7 कक्षामा पढ्ने बेलादेखि नै विद्यालयको वातावरण, शिक्षकहरू जसलाई हामी गुरुबा गुरुआमा भन्ने गर्थ्यौँ, गुरुबा गुरुहरूको आमाहरूको प्रेरणाले गर्दाखेरि त्यही उमेरदेखि मैले कविता लेख्न थालेको थिएँ। तर पछि किनभने अब कविता लेखे पनि त्यसलाई गम्भीरतापूर्वक लिने थिएनौँ। त्यसबेला डाक्टर हुने या इन्जिनियर हुने नै सपना हुन्थ्यो सबै विद्यार्थीको, र कवि हुने अथवा साहित्यकार हुने कुनै योजना हुन्थेन, त्यो उद्देश्यमा पढ्ने नै थिएन त्यो बेलामा। त्यसैले स्वाभाविक रूपले म पनि अब डाक्टर हुन्छु भन्ठान्थेँ या इन्जिनियर हुन्छु भन्ठान्थेँ र पढाइ पनि अब सौभाग्यवश राम्रो थियो मेरो, म कक्षामा पहिलो विद्यार्थी थिएँ। त्यसैले अब बुवा आमाहरूको पनि चाहना त्यही थियो, भविष्यमा गएर अब डाक्टर होस् या इन्जिनियर होस् भन्ने चाहना थियो। तर अब जीवनमा के यस्ता अब के भनौँ एउटा घटनाहरू घटित भए, अब मोड आयो जीवनमा कि म बिस्तारै अब साहित्यतर्फ आकृष्ट हुँदै गएँ। क्याम्पसमा गएपछि आइएससीमा त भर्ना भएँ, तर राम्रोसँग मैले अध्ययन गर्न सकिनँ र साहित्यतर्फ म बढी आकृष्ट हुँदै गएँ निरन्तर रूपले। यो चाहिँ मेरो इतिहास हो।
आइएससी पढ्दै गर्दाखेरि तपाईँको जुन त्यो मोड आयो नि, त्यो मोड चाहिँ त्यो साहित्यिक मोड पहिले थियो कि सरुभक्त पहिले बन्या थियो?
त्यही बेलादेखि अब अथवा होइन
आइएससी पढ्दै गर्दाखेरि तपाईँ सरुभक्त भएपछि साहित्यकार हुनुभएको कि साहित्यकार हुने सिलसिलामा तपाईँ सरुभक्त हुनुभएको?
त्यसै बेलादेखि नै अब मैले औपचारिक रूपले यो नाम, मेरो नाम त वास्तविक नाम भक्त श्रेष्ठ, र त्यो दुवै नामले पहिला म लेख रचनाहरू लेख्थेँ, कविताहरू र नाटकहरू प्राय भक्त श्रेष्ठको नाममा लेख्थेँ भने अन्य लेख रचनाहरू लेख्नु पर्यो भने सरुभक्त नामले पनि लेख्थेँ। र 35 सालमा पहिलो मेरो पुस्तक प्रकाशित गर्ने बेलामा चाहिँ अब दुईटा नाममा एउटा चयन गर्नुपर्ने स्थिति सिर्जना भयो र मैले त्यसै बेला सरुभक्त नामलाई चयन गरेँ र त्यसपछि आफ्नो वास्तविक नाम चाहिँ पछाडि पर्यो त्यस बेलादेखि र अहिले अब त्यही नामले नै म धेरै परिचित छु।
त्यसको पनि कुनै राज छ? सरुभक्त किन कसरी राख्नुभयो?
अवश्य छ। अब यो मेरो एउटा व्यक्तिगत नितान्त हो, नितान्त व्यक्तिगत जीवनसँग सम्बद्ध प्रश्न हो र यो प्रश्नको जवाब दिने बेला म सधैँ भन्ने गर्छु, अब के म कुनै दिन मैले आत्मकथा लेखेँ भने अथवा आत्मकथा लेख्न योग्य भएँ भने म अवश्य यसको बारेमा केही प्रकाश पार्नेछु।
कति वर्षको हुनुहुन्थ्यो? धेरै मान्छेले पचासौँ पटक सयौँ पटक सोधेको प्रश्न, अथवा आम मान्छेले बुझे जस्तै तपाईँ कुनै प्रेमिका, सरू नाम गरेकी प्रेमिकालाई सधैँ धेरै माया प्रेम गर्नुहुन्थ्यो, आसक्त थियो तपाईँको आसक्तिपन, साह्रो भक्त हुनुहुन्थ्यो, प्राप्त गर्न सक्नु भएन, सधैँ त्यही ट्याग सरुभक्त भनेर हिँड्नुहुन्छ भन्ने आम टिप्पणी सही हो या गलत हो, अथवा आंशिक गलत आंशिक सत्य?
अब यस बारेमा म केही नबोल्नु भन्छु, म अब भाइसँग अब क्षमा माग्छु, किनभने अब यो व्यक्तिगत रूपमा व्यक्तिगत जीवनका यी प्रसङ्गहरूको बारेमा मैले सार्वजनिक रूपले कुनै बयान दिने गरेको छैन, त्यसले म क्षमा याचना गर्छु।
ठिक छ, ठिक छ, हामी प्रतीक्षा गर्छौँ। यसै पनि तपाईँले 3 दर्जनभन्दा बढी राम्रा पुस्तकहरू हामीलाई दिनुभएको छ, त्यसमा अरू धेरै राज हुन्छ। मलाई एउटा कुरा भनिदिनुहोस्, तपाईँले जुन विद्यालयको प्रसङ्ग उठाउनुभयो, आजभोलि मेरो आफ्नो व्यक्तिगत विश्वास पनि शिक्षा बिना यो परिवर्तन कुनै पनि हालतले हुन सक्दैन भन्ने कुरा एउटा अटुट छाप छ ममा।
हजुर
तपाईँले घरमै एउटा असल शिक्षक अभिभावकको रूपमा पाउनुभयो, विद्यालय गइसकेपछि पनि एउटा गुणस्तरीय शिक्षा जुन पाउने अवसर तपाईँले प्राप्त गर्नुभयो नि, आजको दिनमा तपाईँ 59 वर्षको हुनुभयो, करिब करिब हामी 50 वर्ष अगाडिको कुरा गर्दैछौँ।
हजुर, अवसर प्राप्त भयो। हजुर
यो 50 वर्ष गुज्रँदै गर्दा पनि देशका कति धेरै भागहरूमा तपाईँले 50 वर्ष अगाडि गएको विद्यालयको स्ट्यान्डर्डका विद्यालयहरू छैनन् र त्यो लेभलको अध्यापन कतिमा अझै पनि हुँदैन।
हजुर हो। अब अहिले अब सापेक्षित रूपले भन्दाखेरि अब देशमा विद्यालयहरूको सङ्ख्या बढ्दो छ। जस्तो म पोखराको पहिलो बोर्डिङ स्कुलमा मैले शिक्षा आर्जन गर्ने सौभाग्य पाएँ। त्यसपछि अहिले अब सयौँको सङ्ख्यामा अब पोखरामा मात्र अब बोर्डिङ स्कुलहरू खुलेका छन् भने देशभरि अझ काठमाडौँमा कति होलान् र देशका अन्य क्षेत्रहरूमा कति होलान् र कतिपय विद्यालयहरूले त अब नाम मात्रको एउटा यो बोर्डिङ स्कुल भनेपछि अब यो अब राम्रो र गुणस्तरीय शिक्षाको केन्द्र होला भनेर अभिभावकहरूले सोच्लान् भनेर पनि त्यसरी एउटा फेसनको रूपमा एउटा चलन त्यस्तो आएको देखिन्छ। र अब सङ्ख्यात्मक रूपले अब जनसङ्ख्याको वृद्धि सँगसँगै छात्र छात्राहरूको वृद्धि पनि भएको छ, अब अन्य चिजहरूको वृद्धि भएको छ।
तर मेरो प्रश्न के हो भने एउटा क्षमतावान तपाईँ जस्तै एउटा साहित्यकार जन्माउनलाई होइन, अथवा पाठकहरू नै पनि सृजना गर्नको लागि शिक्षा त पहिलो शर्त हो नि, राम्रा विद्यालयहरू त हुनु पर्यो नि।
हजुर हजुर। तर मेरो एउटा व्यक्तिगत विश्वास के छ भने शिक्षा पहिलो शर्त हो। अब जुन शिक्षा हामीले बालककालमा आफ्नै अभिभावकबाट पनि प्राप्त गर्न सक्छौँ, जस्तो मैले अघि भने मेरो पहिलो गुरु मेरो बुवा नै हुनुहुन्थ्यो। मेरो कलाको क्षेत्रमा अब लाग्ने प्रेरणाको पहिलो स्रोत, पहिलो प्रेरणा पुरुष मेरो बुवा हुनुहुन्थ्यो। त्यसैले एउटा विद्यालयको शिक्षा मात्र कला क्षेत्रमा लाग्नको लागि अत्यन्त आवश्यक कुरा हो जस्तो मलाई लाग्दैन। हामीले अध्ययन गऱ्यौँ भने इतिहास, हाम्रै देशको एउटा साहित्यको इतिहास र कलाको इतिहास अध्ययन गऱ्यौँ भने हाम्रा देशका साहित्यकार, ठुला ठुला साहित्यकारहरू, कलाकारहरू जो अतीतमा थिए, अब उहाँहरू शिक्षा क्षेत्रमा अत्यन्त उन्नत शिक्षा हासिल गरेर अब ठुला ठुला साहित्यकार र कलाकार बन्नुभएको छैन है।
ठिक छ,
त्यसैले एउटा अहिलेको शिक्षाले के गर्छ भने अन्तर्राष्ट्रिय स्तरमा अहिले कला संस्कृतिको क्षेत्रमा कति विकास भएको छ, एउटा नयाँ जानकारी सहित नयाँ किसिमको एउटा कला सिर्जना गर्न तिनले प्रेरित गर्छन्। तर एउटा अन्तर्मनबाट जुन विकसित हुनुपर्ने, प्रेरित हुनुपर्ने जुन एउटा कला हो, त्यो कला हामीले कुनै पनि क्षेत्रबाट, जस्तो भानुभक्तले घाँसीबाट भन्ने हाम्रो जुन एउटा अब प्रचलन छ नि, त्यस्तै किसिमले कुनै पनि व्यक्तिबाट, कुनै पनि स्रोतबाट हजुर भनिन्छ नि, जस्तो प्रकृति सबभन्दा ठुलो गुरु हो, त्यो पनि सही कुरा हो।
अथवा सरू भक्त कुनै एउटा सरूबाट होइन, अथवा प्रेमबाट। सरू भक्तलाई चाहिँ प्रकृति ठुलो गुरु भन्दा पनि प्रेम ठुलो गुरु भयो होइन,
अब होइन, अब दुवै हो, दुवै हो।
दुवै हो, प्रेम अलि बढी हो।
किनभने अब त्यो तपाईँ अध्ययन गर्नुहोला। मेरो जीवन प्रेममय अवश्य छ, सरुमय अवश्य छ, त्यसमा मेरो कुनै आपत्ति छैन, भन्नको लागि कुनै आपत्ति छैन। तर त्यसको बारेमा विशद रूपले भन्नको लागि मात्र मैले नचाहेको हुँ अहिले।
इन्ट्रेस्टिङ। त्यसो भए मलाई यो भनिदिनुहोस् कि बिहे नगर्ने निर्णय चाहिँ मा कहिले पुग्नुभयो? बिहा नगर्ने निर्णयमा कहिले पुग्नुभयो, अथवा त्यो संयोग मात्र हो कि बिहा हुने सम्भावना अझै छ?
छैन। अब त्यो प्रष्ट रूपले म भन्न सक्छु, किनभने अब सायद मलाई के लाग्छ भने यो नियति भन्ने कुरा पनि मानिसको जीवनमा कतै न कतै हुन त म विज्ञान कथाहरू लेख्छु, विज्ञान मैले तपाईँले भन्नुभयो आइएससीसम्मको अध्ययन गरेँ, तर विज्ञानप्रतिको अभिरुचिहरू छ र अभिरुचि राख्ने व्यक्तिले नियतिको कुरा गर्दाखेरि अलि सुहाउँदैन पनि। तर कतै न कतै त्यसको उपस्थिति कस्तो रहन्छ भने अब मानिसले एउटा चिज चाहन्छ तर कहिलेकाहीँ नियतिले चाहिँ अर्को चिज चाहिरहेको हुन्छ र त्यसमा केही सम्झौता गर्नुपर्ने हुन्छ। अब मैले आइएससी पढ्ने बेलातिर अथवा क्याम्पस कालदेखि नै सायद म जीवनमा बढी प्रेमप्रति आकृष्ट थिएँ, त्यसले मेरो विवाह चाहिँ मेरो प्राथमिकतामा कहिले पनि परेन, म यति भन्न सक्छु। र प्रेमको लागि यदि तपाईँ कसलाई विशुद्ध प्रेम गर्नुहुन्छ भने विवाह कुनै शर्त हो जस्तो मलाई लाग्दैन।
विज्ञानका कथा त्यसलाई क्यारी चाहिँ कसरी गर्नुहुन्छ त? प्रेमलाई मनमा मात्रै बोकेर हुन्छ, भावनामा मात्रै बोकेर हुन्छ?
अब त्यो
त्यसको अभिव्यक्तिका शैलीहरू शब्दमा मात्रै हुन्छन् कि अरू पनि माध्यमहरू छन् त्यसमा?
आफ्नो सम्पूर्ण अस्तित्वमा होइन, म यो भन्दिनँ कि प्रेम गर्ने सबै व्यक्तिहरूले विवाह गर्नु हुँदैन, यो भन्दिनँ,
अथवा प्रेमको अन्त्य विवाह नै हुनुपर्छ भन्ने जरुरी छ?
हो पनि भन्दिनँ, त्यो पनि होइन, त्यो बिल्कुलै होइन। किनभने अब प्रेमको आवश्यक शर्त विवाह होइन, प्रेम प्रेम हो र त्यो प्रेमकै रूपमा त्यो घटित भइरहन्छ। तपाईँले भन्नुभयो अब त्यसलाई कसरी व्यावहारिक रूपमा भन्दा त्यो आफ्नो अन्तरात्मा, आफ्नो सम्पूर्ण अस्तित्वले अनुभूत गर्ने कुरा हो। यदि तपाईँ प्रेमलाई कुनै मान्यता दिन चाहनुहुन्न भने तपाईँको लागि प्रेमको कुनै महत्त्व हुँदैन।
तपाईँको आशय यस्तो हो कि त्यसो भए तपाईँ कसैलाई प्रेम गर्नुहुन्छ र तपाईँले जसलाई प्रेम गर्नुहुन्छ उसँग बिहा गर्न पाउनु भएन भने अर्को कुनै विवाह चाहिँ सही होइन? त्यस्तो केही
होइन, सही होइन भन्दिनँ, त्यो विवाह गर्ने
तपाईँका लागि, तपाईँका व्यक्तिगतका लागि तपाईँको बुझाइमा चाहिँ त्यसकारण तपाईँले जो कसैलाई प्रेम गर्नुभयो,
होइन। मेरो लागि तपाईँले व्यक्तिगत रूपले सोध्नुभयो, अब त्यो कोट्याइराख्नु भएको छ, मेरो लागि प्रेम महत्त्वपूर्ण कुरो भयो, विवाह महत्त्वपूर्ण कुरो भएन। तर कतिपय व्यक्तिहरूको लागि जो कसैलाई प्रेम गर्छन् तर अरूलाई विवाह गरेर एउटा सुखद जिन्दगी बाँचिरहेका व्यक्तिहरू पनि विश्वमा प्रशस्त छन्। त्यसैले म सबै व्यक्ति सर्वभक्त हुनुपर्छ भन्ने धारणा राख्दिनँ।
इन्ट्रेस्टिङ। त्यसो भए मलाई यो भनिदिनुहोस् कि त्यो पागल बस्ती भन्ने जुन उपन्यास छ जसले मदन पुरस्कार पनि प्राप्त गर्यो, त्यसमा एउटा क्यारेक्टर छ प्रशान्त भन्ने,
हजुर प्रशान्त,
के समानता छ सरुभक्त र पागल बस्तीको प्रशान्त बीच?
मैले त्यसको एउटा सानो एउटा भूमिका जस्तोमा भनेको पनि छु। यो मेरो जीवनको कथा होइन, विचार कथा हो भनेर मैले त्यहाँ भनेको छु।
हो हो।
तर एउटा कस्तो भयो भने अब चोरको खुट्टा काट भन्दाखेरि खुट्टा उचाले जस्तो एउटा अवस्था पनि सिर्जना भयो। त्यसैले धेरैले यो तेरै एउटा कथा हो भन्ने खालका पाठकहरू पनि मैले भेटेको छु। तर मेरो तर्फबाट मैले भन्दाखेरि म के भन्न सक्छु, त्यसमा कतिपय कुराहरू एउटा आत्मकथात्मक किसिमका आत्मानुभूतिका कुराहरू अवश्य परेका छन्। तर त्यो एउटा मेरो आफ्नो व्यक्तिगत जीवनको कथा भन्दा पनि मेरो विचारको कथा बढी हो।
त्यसमा मैले आफ्नो विचार, आफ्नो दर्शन र आफ्नो अब विश्वको एउटा भविष्यको बारेमा चिन्तन गर्न खोजेको छु। एउटा नयाँ दर्शन विश्वलाई चाहिन्छ र त्यो प्रेमबाट सुरु हुनुपर्छ भन्ने धारणा मैले त्यसमा राखेको छु। त्यसैले त्यसलाई व्यक्तिगत एउटा प्रेमको कथा भन्नुभन्दा पनि त्योद्वारा प्रेरित एउटा विश्व दर्शनको कथा हो भन्नु बढी सही हुन्छ भन्ने मलाई लाग्छ।
मलाई इन्ट्रेस्टिङ लाग्यो तपाईँले म प्रेममा बढी विश्वास गर्छु, विवाहमा होइन भने जस्तै त्यो प्रेममा चाहिँ तपाईँसँग केही सीमाहरू अथवा सङ्कोचहरू चाहिँ छन् जुन कुरा तपाईँलाई खुलस्त भन्न अलि असजिलो हुन्छ?
हजुर, होइन, मलाई के लाग्छ भने अब एउटा भनाइ छ नि, एउटा अत्यन्त जीवनका अत्यन्त संवेदनशील र अत्यन्त गहन भावनाहरू बोल्दैनन् भन्ने एउटा उखान नै छ, अङ्ग्रेजीमा एउटा उखान नै छ। त्यसैले अब कतिपय व्यक्तिहरूले त्यस्ता कुराहरूलाई एउटा छिपछिपे किसिमले गर्न खोज्छन्, तर मलाई लाग्छ प्रेम यदि एउटा गहन भावना र एउटा गहन संवेदना हो भने त्यो दुनियाँलाई सुनाइ हिँड्ने कुरा हो जस्तो मलाई लाग्दैन। र यदि सुनाउने अवस्था आयो भने अब त्यस बेला हो, अब आत्मकथा लेखेर हुन्छ या अरू के अब लेख रचना लेखेर हुन्छ।
तर त्यसले तपाईँको पर्सनालिटी बनाइरहन्छ, तपाईँलाई समग्र एउटा रूप दिइरहेको हुन्छ त्यही प्रेम अथवा त्यही अनुभूतिले भने त्यो पर्सनालिटीले गर्ने कुरा त रिफ्लेक्ट हुन्छ नि।
हजुर हजुर,
त्यसकारण तपाईँका पाठकले तपाईँको पुस्तकमा यो पात्रसँग तपाईँका स्वभावहरू मिल्छन् भनेर भन्न त पाए, तपाईँका कति कुरा विचार पनि मिल्छन्, होइन?
पाइन्छ त्यो कसै, त्यही त। त्यसैले विश्वमा कैयौँ कवि लेखक कलाकारहरूले आफ्नो अब प्रेमको बारेमा, आफ्नो घृणाको बारेमा, आफ्ना सम्बन्धहरूको बारेमा खुलेर कुरा पनि गरिरहेका छन्। त कतिपय सम्बन्धहरू यस्तो हुन्छन् कि जसलाई अब अभिव्यक्त नगरेर त्यो सम्बन्ध बढी सम्मानजनक हुन्छ भन्ने अहिले मेरो विश्वास हो,
भलै ती अभिव्यक्तिहरू कुनै न कुनै रूपमा अलिकति फरक पृथक तरिकाले तपाईँका आजका सिर्जनाहरूमा नआएको कुरा तपाईँ नकार्नुहुन्न।
अहिलेसम्मको मेरो विश्वास हो। पृथक तरिकाले नकार्दिनँ, किनभने मैले भने अब केही न केही रूपमा भावनाहरू आउँछन्।
ठिक छ। विचार कथा भन्नुभयो तपाईँले पागल बस्तीलाई।
हजुर, हो, भावनाको कथा पनि हो।
विचार कथा भनेको के हो अलिकति मेरा दर्शकहरू
विचार कथा भने मैले त्यहाँ एउटा शून्यवादी दर्शनको बारेमा, एउटा अहिलेको समयमा एउटा नवीन एउटा शून्यवादी दर्शनको मैले त्यसमा एउटा अब चर्चा गरेको छु।
हो।
अब मेरो आफ्नो व्यक्तिगत धारणा त्यो के थियो भने एउटा मानिसले कसैलाई प्रेम गरे पनि, घृणा गरे पनि, दया गरे पनि या हत्या नै गरे पनि यी सम्पूर्ण चिजहरू मान्छेले आफ्नो अहमजन्य प्रवृत्तिको कारणले गर्दाखेरि गर्दछन्। यदि तपाईँ कसैलाई प्रेम गर्नुहुन्छ भने त्यो तपाईँको एउटा पवित्र अहम हुनसक्छ र यदि तपाईँले कसैलाई घृणा गर्नुहुन्छ भने त्यो तपाईँको एउटा निकृष्ट अहम हुनसक्छ। कसैले आफूलाई म बुद्ध भएँ भन्छ भने, मैले बुद्धत्व प्राप्त गरेँ भनेर भन्छ भने त्यो उसको एउटा ज्ञानको अहम हुनसक्छ भने कसैले अब सयौँ हजारौँको कत्ले आम गर्दै हिँड्छ एउटा राजनीतिको लागि अथवा कुनै घृणाको लागि भने त्यो उसको अहम हुनसक्छ। त्यसैले विश्वमा प्रेमको एउटा अहम छ, घृणाको एउटा अहम छ र अन्य चिजहरूको विभिन्न चिजहरूको आफ्नो आफ्नो मान्छे भनेको मान्छेको अहम हो। मान्छे अहमयुक्त छ र अहम मुक्त छैन। त्यही भएर कसैले अहम मुक्तिको घोषणा गर्छ भने त्यो उसको एउटा अहम मात्र हो, त्यहाँबाट मुक्त छैन।
यो तपाईँले पुस्तकमा लेख्ने गरेको अथवा उल्लेख गर्ने गरेको अहमवादको व्याख्या भयो, शून्यवाद भनेको चाहिँ।
मैले पुस्तकमा लेखेको छु अहमवाद हो त्यो अहम एउटा हामी जुन एउटा शून्य विश्वमा छौँ, एउटा विश्व ब्रह्माण्डलाई तपाईँले हेर्नुभयो भने त्यसमा हजारौँ होइन अरबौँ अरब तारा ग्रह ताराहरू भए पनि त्यो एउटा शून्यतामा अटाएको छ होइन। त्यसले एउटा जीवनको त्यो महान शून्यतालाई, शून्यताभित्र हामी आफ्नो अहमले कर्म गरिरहेका छौँ। अहमले सृष्टि भएको छ, अहमले विध्वंस भएको छ। यो सृष्टि र विध्वंसका जति पनि धार्मिक कथाहरू छन् ती सबै अहम जन्य छन् भन्ने मेरो विश्वास हो। र त्यस कारणले हामीले के मात्र गर्न सक्छौँ भने हाम्रो अहमलाई व्यवस्थित गरेर संसारलाई सुन्दर बनाउनतर्फ प्रयत्नशील हुन सक्छौँ। र त्यो प्रयत्न कुनै पनि एउटा सकारात्मक चिन्तन लिने व्यक्तिहरूले एउटा शून्य काशमा, एउटा शून्य विश्वमा, जो शून्यता भनेको एउटा पहिला पनि एउटा शून्यताको दर्शन छ, तपाईँलाई थाहा छ, बौद्ध दर्शनमा शून्यताको चर्चा हुन्छ, शून्यवादी दर्शनको चर्चा हुन्छ। त्यो धार्मिक र बढी तार्किक छ। एउटा तथता भनेको शून्यता हो, बुद्धत्व भनेको शून्यता हो, प्रतीत्य समुत्पाद भनेको शून्यता हो भन्ने हाम्रो बौद्ध दर्शनमा चर्चा छ भने पश्चिमी जगतमा चाहिँ जुन निहिलिजमको कुरा आउँछ, पोलिटिक्समा राजनीतिमा जुन निहिलिजमको कुरा आउँछ, कतिपय व्यक्तिले त्यसलाई शून्यवाद पनि भन्ने गर्छन्। र अस्तित्ववादमा एउटा जुन शून्यताको चर्चा आउँछ, जस्तो सार्त्रको बिइङ एन्ड नथिङनेस भन्ने पुस्तकमा नथिङनेसको रूपमा शून्यताको चर्चा गर्नेहरू पनि छन्। तर म के भने सम्पूर्णता शून्य छ र त्यो शून्यमा हामी चाहिँ एउटा अहमजन्य रूपले क्रियाकलाप गरिरहेका छौँ भनेर एउटा शून्यतालाई एउटा सर्वोच्च एउटा अवस्थाको रूपमा मैले त्यसमा चर्चा गरेको छु।
ठिक छ।
र हामीले चाहिँ एउटा अहमजन्य रूपले विश्वमा एउटा जीवन धारण गरिरहेको हुनाले आफ्नो अहमलाई सृजनात्मक र बढी एउटा समाज सापेक्ष बनाउँदै जानुपर्छ भन्ने धारणा मैले त्यसमा राखेको छु।
ए, सेल्फ सेन्टर्ड मात्रै होइन अथवा आफ्नो वरपर मात्रै होइन, त्यो
सेल्फ सेन्टर्ड हो, तर के भने अहम भनेको तपाईँले डिक्सनरीमा हेर्नुभयो भने, अब शब्दकोशमा हेर्नुभयो भने इगो, जसलाई हामी अङ्ग्रेजीमा इगो भन्छौँ, अहम भन्छौँ, त्यसलाई एउटा सेल्फ सेन्टर्ड एउटा प्रवृत्तिको रूपमा चित्रण गरिएको छ।
तर त्यो क्रिएटिभ हुनु पर्यो। हो,
तर त्यो सेल्फ सेन्टर्ड कति क्रिएटिभ हुन्छ र सोसाइटीमा त्यसले कति मल्टिप्लाई गर्न सक्छ।
सोसाइटीको लागि क्रिएटिभ हुनु पर्यो। ठिक छ।
त्यो
त्यसो भए त्यो अब यति भइसकेपछि तपाईँको पागल बस्तीको थोरै कुरा आइसकेपछि मलाई भनिदिनुहोस्, त्यो कसरी सिर्जना हुन पुग्यो, त्यसको केही पृष्ठभूमि बताइदिनुहुन्छ मलाई?
पागल बस्तीको पागल बस्ती मैले हजुर त्यो 2048 सालको मदन पुरस्कार त्यसलाई प्रदान गरिएको थियो।
एक्ज्याक्टली, यो मदन पुरस्कार विजेता
र त्यसको केही वर्ष अगाडि म पृथ्वीनारायण क्याम्पसमै डिप्लोमाको विद्यार्थी थिएँ र एउटा छुट्टीको समयमा एकजना मेरा कलाकार भाइ शङ्कर राजा श्रेष्ठसँग म घान्द्रुकमा घुम्न गएको थिएँ।
हो, बडो मिठो वर्णन छ।
हो, घान्द्रुकमा पुगेको थिएँ र यो घान्द्रुकबाट फर्कँदाखेरि, भोलिपल्ट फर्कँदाखेरि एक रात चाहिँ यो नौ डाँडा पनि भनिन्छ, नौ डाँडामा बसेको थिएँ।
हा,
र त्यसबेला नौ डाँडामा एउटा अहिलेको जस्तो तपाईँ अहिले जानुभएको छ भने त्यहाँ यो बागलुङ जाने यो राजमार्ग छ, जसले गर्दाखेरि त्यहाँको संरचनाहरू अहिले अलिकति फरक परेको छ।
बाटो छैन, थिएन,
तर त्यसबेला अत्यन्त शान्त र टुरिस्टहरू, पर्यटकहरू पोखराबाट उता जाने पर्यटकहरू त्यहाँ बस्ने एउटा रमाइलो वातावरण थियो।
पैदल हिँड्ने बाटो मात्रै थियो,
त्यसले त्यो वातावरणले मलाई पहिला आकृष्ट गर्यो। नौडाँडाको त्यो सुन्दर परिवेशले, जहाँबाट देखिने पर देखिने अब फेवाताल अनि एकातिर देखिने हिमाल जस्ता हिमाल र तालहरूले मलाई आकृष्ट गर्यो।
हिमाल थियो,
र त्यही बेला एउटा चिया पसलमा चिया पिउन बसेको बेलामा एउटा माग्ने व्यक्ति, मैले माग्ने व्यक्ति, उनको नाम भौते त थिएन, त्यो मैले आफै नामाकरण गरेँ, तर उनी त्यो अब भोकाएको थियो होला र भोकाएको व्यक्तिले अब स्वाभाविक रूपले पसलमा गएर केही दिन्छ कि भन्ने आशले हात थापिरहेको थियो।
भौते के
तर पसलको मान्छेले अब बारम्बार आएको हुनाले झिझो मानेर अलिकति रिसाएर उनलाई त्यहाँबाट लखेटे। अनि लखेटेपछि मलाई पहिलोपल्ट स्ट्राइक के हो भने त्यो व्यक्ति अनि उसलाई पागल जस्तो व्यवहार गरियो, पागल जस्तो व्यवहार गरियो।
जस ब्याकग्राउन्ड त्यही नै हो तपाईँको, जसरी पुस्तक प्रारम्भ हुन्छ
मलाई लाग्यो हो एउटा भोको व्यक्तिलाई पागल जस्तो व्यवहार गरियो। त्यसैले संसारमा कैयौँ त्यस्ता महान व्यक्तिहरूलाई पनि पागल भनिएको छ।
भन्छ, इन्सपिरेसन तपाईँको त्यो पुस्तक त्यहीँबाट सुरु भयो।
त्यहाँबाट मेरो त्यो त्यो एउटा माग्ने व्यक्तिको एउटा बिम्बबाट पागल बस्तीको चाहिँ जन्म भएको हो।
इन्ट्रेस्टिङ, तर असाध्यै सशक्त छ त्यो तपाईँको त्यो। र त्यो पागल बस्तीले त्यो एउटा पाठकलाई तान्नलाई त्यही एउटा च्याप्टर बडो काफी छ, बडो सशक्त तरिकाले लेख्नु भएको छ। तपाईँले चित्रण पनि गर्नुभएको छ सामाजिक रूपमा। आम हामी मान्छेहरू अक्सर धेरै मान्छेहरू नेपालीहरू हामी घरमै खाटैमै बसेर कति वर्ष समय बिताइरहेका हुन्छौँ, तर विदेश विदेश देश विदेश कहाँ कहाँबाट आएका पर्यटकहरू कति मजाले त्यो स्वर्गीय आनन्द लिन्छन् भन्ने कुरा बडो एक्सप्लेन गर्नुभएको छ।
त्यहाँको आञ्चलिक केही चित्रण मैले गरेको छु। हो अवश्य हो, हाम्रा अब देशका कुना कुनामा जान्छन्, अध्ययन गर्छन्।
त्यो पागल बस्तीको पहिलो च्याप्टर पढ्यो भने पनि धेरै मान्छेलाई यसो ट्रेकिङ गर्न निस्कौँ, हाइकिङ गर्न निस्कौँ जस्तो लाग्छ, यात्राको त्यो एउटा चस्का पस्छ जस्तो लाग्छ मलाई।
हो हो, त्यो यात्रा वर्णनहरू त्यसमा छन्। हो।
आफ्नै नाममा एउटा सरुभक्त सरोकार केन्द्र पनि खोल्नु भएको छ। के गर्छ यो केन्द्रले?
मैले खोलेको होइन त्यो, अब मेरा शुभचिन्तक साथीभाइहरूले, अब म अलिक अव्यवस्थित मान्छे पहिलेदेखि नै, यो कुरा मैले स्वीकार गर्नुपर्छ। अव्यवस्थित रूपले बस्ने, अब लेख्यो एकातिर राखिरहने, प्रकाशनमा पनि त्यति अब ध्यान नदिने, यस्ता अलिकति अल्छी मानी र अव्यवस्थित एउटा दिनचर्या भएको हुनाले साथीभाइहरू जो मेरा निकटका थिए उनीहरूले मेरा रचनाहरूलाई अलिक व्यवस्थित बनाऊ र त्यो एउटा प्रकाशनतर्फ उन्मुख बनाऊ भन्ने अभिप्रायले केही वर्ष अगाडि 2060 सालतिर जस्तो लाग्छ, पहिलोपल्ट हाम्रो मेरै अब अभिन्न मित्र तीर्थ श्रेष्ठको संयोजनमा अध्यक्षतामा त्यो सरोकार केन्द्र, साहित्यकार सरोकार सरुभक्त सरोकार केन्द्र भन्ने त्यो केन्द्रको गठन भएको थियो। र त्यसपछि अहिले पनि अब साथीभाइहरूले त्यो केन्द्रलाई चलाइरहेका छन् र त्यो केन्द्र त्यति अब द्रुत गतिमा चल्न त सकेको छैन, तर पनि केन्द्रले मलाई बेला बेलामा पुस्तक प्रकाशन गर्ने काममा र व्यवस्थित गर्ने काममा सघाइरहेको छ।
अलिकति नेपाली साहित्यको कुरा गरौँ। हुन त व्यक्तिगत धेरै नै कुरा गर्न मन लागिरहेको थियो,
हजुर हजुर, होइन साहित्यकै कुरा गरौँ।
तपाईँको व्यक्तिगत जीवन पनि बडो इन्ट्रेस्टिङ लाग्छ जस्तो लाग्छ, तर ठिकै छ, साहित्यिक कुरा गर्नुभन्दा अगाडि एउटा प्रश्न सोधिहाल्छु म। करिब करिब 59 वर्ष लाग्नुभयो, बडो इन्ट्रेस्टिङ लाग्छ बाहिरबाट हेर्दा, तपाईँका पुस्तकहरू पढ्दाखेरि।
हजुर,
तपाईँको जीवन र जगतलाई हेर्ने नजर चाहिँ के हो? कस्तो नजरिया छ तपाईँको?
मैले अघि पागल बस्तीको सन्दर्भमा भने म जीवन र जगतलाई हेर्ने मेरो नजर भनेको एउटा अहमजन्य छ, अहमजन्य नजर नै हो।
हो, शून्यवाद र अहमवाद, त्यही नै हो।
त्यसैले म प्रेमलाई पनि एउटा अब अहमको एउटा पवित्र रूप भन्ने ठान्छु।
यस्तो अहम कि उसले बिहाई नगर्न सक्छ।
हो, जसलाई चाहिँ होइन बिहा नगर्नु त एउटा सानो कुरा हो भन्ने मलाई लाग्छ है। जीवनमा अब कसले बिहा गर्दैन, अब अन्य विभिन्न कारणले पनि मानिसले बिहा गर्दैन होइन, प्रेमकै कारणले मात्र होइन।
बिल्कुल
त्यसैले त्यो एउटा सानो एउटा पक्ष मात्र हो, तर प्रेमको जुन एउटा उच्चता र जुन एउटा गहिराई छ त्यसलाई हृदयङ्गम गर्दै जानुभयो भने अब विवाह या अन्य चिजहरू गौण हुँदै जान्छन् भन्ने मलाई लाग्छ।
ठिक छ। तपाईँ मलाई भन्नुहुन्छ, अलिकति नेपाली साहित्यको कुरा गरौँ।
हजुर,
कस्तो अथवा कुन गुणस्तरको साहित्य लेख्छौँ हामी नेपालीहरू?
नेपाली साहित्य अहिले अब द्रुत गतिले अगाडि बढिरहेको देखिन्छ। अब बजारमा अब अहिले पनि पुस्तक प्रदर्शनीहरू अब विभिन्न समयमा चलिरहेका छन् र महोत्सवहरू भइरहेका छन्, अहिले पनि भइरहेको छ।
साहित्य महोत्सवहरू प्रस्तुत।
यद्यपि यी सबै चिज धेरै काठमाडौँ केन्द्रित छन्, मफसलहरूमा अब त्यति भइरहेका छैनन्। तर पनि के मान्नुपर्छ भने अहिले समयका एउटा सँगसँगै केही वृद्धि, साहित्यमा चासो, पाठकहरूको चासो, पठन संस्कृतिको विकास जस्ता कुराहरू अहिले गतिशील रूपले अगाडि बढिरहेको चाहिँ देखिन्छ। तर अब कुन स्तरमा भन्ने कुरा अब त्यसलाई परिभाषित गर्न असाध्यै गाह्रो छ। हिजो पनि
होइन, एक्ज्याक्टली मेरो प्रश्न कस्तो भने हाम्रो नेपाली साहित्यको कुनै त्यस्तो सिद्धान्त अथवा कुनै त्यस्तो वाद छ जसबारे हामी अन्तर्राष्ट्रिय स्तरमा चर्चा गर्न सक्छौँ? हाम्रो कुनै छुट्टै शैली अथवा त्यस्तो केही छ?
अलिक गाह्रो छ त्यसबारेमा। हामी कहाँ केही वादहरू छन्, अब अहिले मात्र होइन, धेरै वर्ष अगाडिदेखि। अब जस्तो अब झर्रोवादी आन्दोलन हैनदेखि लिएर आयामीले आन्दोलनदेखि लिएर अहिले पछिल्लो समयसम्म जुन म आफैले पनि पोखरालाई बाट यो संरक्षण कविता आन्दोलन भनेर विगत 1-1.5 दशकदेखि चलाइरहेको छु। हामी कहाँ धेरै जसो आन्दोलनहरू अब विश्वमा आएका अन्य विचारहरूको प्रेरणामा आएका छन्। त्यसैले हामीले मौलिक विचार दिनु त बाँकी नै छ जस्तो मलाई लाग्छ र त्यो दिशामा हामी प्रयत्नशील हुनुपर्छ।
हाम्रा
विश्वमा नआएको कुनै त्यस्तो मौलिक दर्शन जसरी अतीतमा हाम्रा दार्शनिकहरूले दिन सके त्यस्तो किसिमको एउटा साहित्यिक चिन्तन र दर्शन दिनु त अझै भविष्यमा बाँकी नै छ भन्ने मलाई लाग्छ।
मलाई यही मेसोमा एउटा कुरा जानिहाल्न मन लाग्यो कि हाम्रो साहित्यकारहरूको खुबी अथवा कमजोरी केही उल्लेख गर्न सक्नुहुन्छ?
अब यो व्यक्ति सापेक्ष, साहित्यकार पनि व्यक्ति हो, त्यसैले व्यक्ति सापेक्ष तिनका खुबीहरू पनि छन्, कमी कमजोरीहरू पनि छन्। त्यसैले अब पहिलाका साहित्यकार र अहिलेका साहित्यकारहरूका चाल ढाल तपाईँ हेर्नुभयो भने अब पहिला एउटा कवि भन्दाखेरि एउटा इमेज कस्तो हुन्थ्यो, एउटा अत्यन्त एउटा रफ किसिमको मान्छे होइन, अलिकति अव्यवस्थित, अब म जस्तो भनौँ एउटा अव्यवस्थित मान्छे अथवा झोलामा कविता बोकेर हिँड्ने मान्छे, जो कोहीलाई सुनाउँदै हिँड्ने मान्छे भने जस्तो एउटा बिम्ब, एउटा कविको बिम्ब जन्मन्थ्यो भने अहिले कवि लेखकहरू पनि अब समाजका अन्य क्षेत्रका व्यक्तिहरू चाहिँ हिँडिरहेका छन् र भौतिक रूपले सम्पन्न भएर पनि हिँडिरहेका देखिन्छन् आफ्नो आफ्नो किसिमले होइन। यद्यपि कविताका कृतिहरू बेचेर होइन, बिक्री भएर होइन, तर आफ्नो आफ्नो अन्य विशेषताहरूले गर्दाखेरि अन्य साधनहरूको प्रयोग गरेर अब अन्य व्यक्तिहरू चाहिँ हिँडिरहेको पनि देखिन्छ। अहिलेको साहित्यकारलाई हेर्दाखेरि अब छुट्याउन गाह्रो हुन्छ समाजमा अन्य क्षेत्रका व्यक्तिहरूसँग यो साहित्यकार हो होइन भनेर छुट्याउन गाह्रो पर्छ। त्यसैले कवि लेखकहरूले पनि त्यो खालको स्तर आर्जन गरेका छन् भन्ने मलाई लाग्छ। त्यसैले कमी कमजोरी कवि लेखकहरूमा पनि छ, जस्तो अनावश्यक आलोचना प्रत्यालोचना, एकअर्काको अनावश्यक आलोचना प्रत्यालोचना गर्ने प्रवृत्ति म कवि लेखकहरूमा व्यापक रूपले देख्छु।
आपसी
एउटा वैचारिक आलोचना प्रत्यालोचना हुनु एकदम स्वस्थकर कुरा हुन्छ, तर कतिपय कवि लेखकहरूमा त्यो खालको एउटा कमी कमजोरी पनि म देख्दछु। अग्रजहरूलाई सम्मान गर्ने र आफ्ना छिमलका र अनुजहरूलाई माया गर्ने एउटा जुन एउटा परिपाटी बस्नुपर्ने हो, जुन हामी बाहिर देख्छौँ धेरै ठाउँहरूमा एउटा सम्मानको भावना, एकअर्काप्रति एउटा सम्मानको भावना, वैचारिक रूपले भिन्नता भए पनि एउटा मित्रताको भावना,
त्यो आर्थिक स्ट्यान्डर्ड जसरी वृद्धि भइरहेछ, तर त्यो संस्कारमा चाहिँ केही समस्या छ भन्ने तपाईँको आउँछ।
समस्या छ, समस्याहरू छन्,
मलाई तपाईँ सरुभक्तलाई मनपर्ने केही लेखक, केही कृतिहरू?
धेरै छन्। मैले विश्वकै सबै कृति त मैले पढ्न पाएको छैन, तर मैले जीवनमा जति कृतिहरू पढेको छु, अध्ययन गरेको छु, तिनमा अब श्रेष्ठ कृति एकमात्र भन्दाखेरि मैले जहिले पनि भन्ने गर्छु महाभारत, वेदव्यासकृत महाभारत। मलाई त्यो कृति विश्वको सर्वश्रेष्ठ कृति लाग्छ। धार्मिक दृष्टिकोणले म होइन, सांस्कृतिक एउटा साहित्यिक दृष्टिकोणले एउटा महान कृति मैले त्यसलाई भन्ने गरेको छु।
त्यसको त स्ट्रक्चरदेखि लिएर अरू एलिमेन्ट्सहरू, सिम्बल्स, बिम्बहरू, त्यसको मेटाफर्सहरू साहित्यमा त हरेक तत्त्वहरू हुन्छन् नि होइन?
त्यसबाहेक हो त्यसका चरित्रहरू हो, एउटा भनिन्छ नि, एउटा भनिन्छ महाभारतमा नभएको कुरा संसारमा छैन भनिन्छ नि, वास्तवमा यति धेरै कुरा अटाएको छ र त्यसभित्रका चरित्रहरू जुन नाटकीय चरित्रहरू छन्, जुन घात प्रतिघात, जुन एउटा जीवनका घात प्रतिघातहरू छन्, हो सबै कुरा छ, ज्ञान छ, दर्शन छ, राजनीति छ, जीवन छ, सबै चिज छ,
तिनको माध्यमबाट जुन ज्ञान दिन खोजिया छ, सन्देश छ, स्टोरिजहरू छन्, मोरल्सहरू छन्, स्ट्रक्चर आफै पनि इन्ट्रेस्टिङ छ नि, स्टोरी लाइन आफै पनि बडो अजीब छ नि होइन?
अजीब छ र अब विराट छ, सूक्ष्म पनि छ, विराट पनि छ हो।
एक्ज्याक्टली, सूक्ष्म पनि छ, हरेक स्टोरिजहरू छन् भित्र। वाह।
त्यसले त्यो महानतम ग्रन्थ हो भन्ने मलाई लाग्छ विश्वमा जन्मेका ग्रन्थहरूमा। अब अन्य ग्रन्थहरू जुन अब विश्व साहित्यका र नेपाली साहित्यका प्रशस्त छन्, मैले महाकवि नेपाली साहित्यमा महाकवि देवकोटालाई आफ्नो एउटा प्रेरक व्यक्तित्वको रूपमा मान्दै आएको छु। देवकोटाको विराट व्यक्तित्व, अनि अब त्यस्तै साथ पछि अब समको विराट व्यक्तित्वद्वारा प्रभावित छु। पारिजात, भूवि शेरचन, शङ्कर लामिछाने जस्ता व्यक्तित्वद्वारा प्रभावित छु। र विश्व साहित्यमा अब टोल्स्टोयदेखि हेमिङवेसम्म र सेक्सपियरदेखि लिएर अन्य धेरै उत्तरवर्ती नाटककारहरूका नाट्य रचनाहरूद्वारा म प्रेरित छु। त्यसैले असङ्ख्य छन् ग्रन्थहरू।
मैले अक्सर तपाईँ जस्तै साहित्यकारलाई बोलाउँदाखेरि भन्ने गर्छु कि आम दर्शक अथवा पछिल्लो पिँढी नयाँ पुस्ताले केही कुराहरू छुटेको हुनसक्छ।
हजुर,
रेकमेन्ड गर्दाखेरि नेपाली साहित्यकारहरूका, पुराना नयाँ साहित्यकारहरूका दुई चारवटा पुस्तक, अहिलेको पुस्ता कसैले पढ्नै पर्ने नछुटाउने पुस्तक रेकमेन्ड गर्दै गरेर हामी सो एन्ड गर्न सक्छौँ।
अहिलेका पुस्ताका कृतिहरू भन्नुभयो कि नेपाली साहित्य?
नेपाली साहित्यका
नेपाली साहित्यमा पढ्नै पर्ने कृतिहरू धेरै छन् र अब साँच्चै भन्यो भने विश्व स्तरसम्म प्रचार गर्न पर्ने त्यस्ता किसिमका कृतिहरू धेरै छन्। अब मैले देवकोटाको कुरा गरेँ, देवकोटा भन्नासाथ मुनामदनको कुरा आउँछ। वास्तवमै मुनामदनको त्यो जुन संवेदनशीलता छ त्यसलाई मुनामदन, घुम्ने मेचमाथि अन्धो मान्छे होइन, त्यस्तै गरेर मदनमणि दीक्षितको माधवी उपन्यास, अब त्यस्तै गरेर अब पारिजातको शिरीषको फुल लगायतका अब धेरै अब कृतिहरू र माधव घिमिरेको कुनै पनि कृति, विशेष गरेर मलाई अश्वत्थामा
पुस्तकको नाम भनिदिनु भयो भने चाहिँ हामीले समय सक्यौँ।
अब कविता, नाटक जस्ता कृतिहरू विश्व साहित्यमा पुर्याउनु पर्ने कृति हुनु भन्ने मलाई लाग्छ।
ठिक छ सरुभक्तजी, एउटा मुक्तकले बिट मारौँ आजको सो।
हुन्छ। तपाईँले प्रेमको कुरा धेरै सोध्नुभयो है, एउटा प्रेम जन्ने एउटा मुक्तक सुनाऊ। कहिलेकाहीँ मन हुँदा आफैलाई प्रेमको सायर भन्ने गर्छु, कहिलेकाहीँ मन हुँदा आफैलाई प्रेमको सायर भन्ने गर्छु, मन नहुँदा आफैलाई स्वप्नजीवी र कायर भन्ने गर्छु। जब जब तिमी मेरो मन लुस्न आउँछौ प्रत्येक पल, तब त्यही मनको अदालतमा तिमी विरुद्ध रिट निवेदन दायर गर्ने गर्छु।
पुगेन, अर्को पनि एउटा कुनै।
अर्को प्रेम सम्बन्धी सुनौ।
हुन्छ।
प्रेममा कुनै घात हुँदैन, प्रतिघात हुँदैन। धेरैले भन्छन् प्रेममा घात प्रतिघात हुन्छ। प्रेममा कुनै घात हुँदैन, प्रतिघात हुँदैन, सानो ठुलो भन्ने पनि प्रेममा कुनै जात हुँदैन। ए नसाले लट्ठिएर प्रेमका कुरा गर्नेहरू, म सत्य भन्छु, प्रेममा जहिले पनि प्रभात हुन्छ, कहिले पनि रात हुँदैन।
वाह, हुन्छ सर्वभक्तजी, तपाईँको महत्त्वपूर्ण समय, विचार, तपाईँको कार्यकाल सफल रहोस्। अर्को सिटिङमा तपाईँका अरू धेरै कविताहरू, साहित्यिक चर्चा गरौँला।
धन्यवाद भाइ, अब तपाईँले मलाई जुन अवसर दिनुभयो त्यसको लागि म आभार व्यक्त गर्छु।
हवस् त, आजका मेरा अतिथि साहित्यकार सरुभक्त सहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। टफ टकका विषयमा तपाईँको कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना हो toughtalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र Facebook page Tough Talk with Dilbhushan Pathak र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।